पुलमुनिको दृश्य हो, देख्न सक्छौँ दर्शकवृन्द। यहाँ केही परिवारहरू यसरी छेकबार लगाएर सानो पाल टाँगेर बस्नु भएको थियो। हामी यहाँ देख्न सक्छौँ यतिसम्म कि यहाँ गाई नै पाल्नु भएको रहेछ। गाई फार्म छ, कुकुरहरू छ, यसरी गाई नै पालेर बस्नुभएको रहेछ। ल ओहो
अरे भोलिसम्म सारिदिन्छु।
हो, निकाल्न चाहिँ उहाँले निकालेर यहाँ राखिदिन्छ होइन?
होइन, म आफै निकाल्छु, प्याक गर्छु भने कहाँ यहाँ राखेर त हुँदै हुँदैन नि।
होइन, त्यसरी भएन, त्यसरी भएन। तपाईँको निकाल्ने बेकार होइन, गाडी ल्याइसकेपछि गाडीमा किन राख्ने? तपाईँ यसो गर्नुहोस्, उहाँहरूले तपाईँलाई सहयोग गर्छ, यहाँ राखिदिन्छ होइन? तपाईँले यो चाहिँ खाली हुनु पऱ्यो हामीलाई है। बेकार तपाईँ एक भन्छ दुई भन्छ, भोलि गाह्रो हुन्छ कि होइन?
होइन, त्यस्तो भन्दिनँ, तपाईँहरू के नचिनेको मान्छे हो र भने।
तपाईँलाई त हामीले भोलिन्टियरिङ गरिरहेको छु नि, भोलि पनि निकाल्ने हो, अहिले पनि निकाल्ने हो,
त्यही त। अनि के भन्छ अब अहिले भन्ने बित्तिकै है कोठै छैन, अनि म त्यहाँ हेर्दैछु के
त्यो त मिल्दैन नि। तपाईँ कहाँ त्यसरी कसरी?
दिदी, कति भयो तपाईँ बस्नुभएको यहाँ?
धेरै भएको छैन,
कति? एक वर्ष भयो?
कहाँ एक वर्ष भएको छैन।
यहाँ सुन्नु त, तपाईँलाई 1 घन्टा टाइम दिने भयो, अब खाना खाएर निकाल्नुहुन्छ कि हामी निकालिदिउँला भन्नु त?
खाना खाएर म आफै निकाल्छु, आफै प्याक गरेर।
आफै निकाल्नुहुन्छ?
भोलि बिहान चाहिँ होइन, हामी फेरि एकछिन हेर्छु, भोलि बिहानसम्म निस्केन भने हामी सबै गाडीमा राखेर लैजान्छौँ।
भोलि बिहान होइन, भरे बेलुका आउँछौँ हामी।
भरे बेलुका आउने ल।
भोलि बिहानसम्म सारिदिन्छु कि बेलुका सार्नुपर्छ, अनि बेलुकासम्म सारिदिन्छु भने।
अब उहाँहरूले के भन्दैछ त्यही गर्नु, नत्र गाडीमा राख्छ है।
यो विष्णुमतीको पुल हो दर्शकवृन्द, हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 20 अन्तर्गत पर्ने यो पुल एउटा नयाँ पुल बनेको छ यतापट्टि, र यतापट्टिको यो पुरानो पुल हो। के काम गर्नुहुन्छ हजुरहरू चाहिँ?
हामी यस्तै अब त्यही नगरपालिकाको फोहोर मैलामा
ए फोहोर मैलामा काम गर्नुहुन्छ? भनेको बिहान बिहान के सफा गर्ने कि के गर्नुहुन्छ?
त्यही हो।
हो, ए न्यु रोडको क्षेत्रमा काम गर्नुहुन्छ। कति हुन्छ तलब तपाईँको?
धेरै होइन, 6-7 हजार।
ए महिनाको 6-7 हजार हुन्छ। जे होस् नगरपालिकाकै कर्मचारी हुनुभयो तपाईँ। बुवा नमस्कार गरेँ मैले। कहाँ पुगेर आउनुभयो?
खाना खानु अब कोठा कोठा।
ए खाना खाएर आउनुभयो। अहिले थाहा पाउनुभयो त यहाँ महानगरपालिकाको टिम आएको थियो, वडाहरू आएको थियो नि त, अब हट भन्दैछन्।
हजुर हजुर। अब भन्नु त उनीहरूलाई के छ, आफ्नो निजी होइन। अब
बुवाको नाम चाहिँ के हो?
मेरो भक्तबहादुर
भक्तबहादुर के?
भक्तबहादुर वाली
ए घर चाहिँ कहाँ तपाईँको पुरानो?
धनकुटा।
ए धनकुटाबाट आउनुभयो। हट्नु भनेको छ, ठिकै छ त्यसो भए।
हजुर ठिकै छ, के छैन।
महानगरपालिकाको कामलाई स्वागत गर्नुहुन्छ?
ठिक छ, स्वागत छ, आनन्द आनन्द छ।
बालेन शाहको काम ठिक छ? ए हो र बुवा?
ए ठिक छ, एकदम राइट।
ए हट्न पनि तयार हुनुहुन्छ तपाईँ?
के गर्ने, आफ्नो निजी होइन, आफ्नो निजी त बाबाले।
ए तपाईँ खुसी हुनुहुन्छ त्यसो भए है?
खुसी छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
तपाईँ बिन्दास पाराको मान्छे। ल हेर्नु त कस्तो गजब, हटाउन खोज्दैछ र पनि
ठिक छ, ठिकै थियो। केही आफ्नो निजी होइन, केही नै बरु दुईजना यसो मिलाउनु व्यवस्था गर्नु पऱ्यो होइन। ठिकै छ, केही छैन यसो, अब विरोध छैन मलाई।
ठिक छ।
ल ए मेरो त 8वटा छ, 8वटा छ।
ए हुन्छ बुवा, कतिवटा गाई छ तपाईँको यहाँ? 8वटा गाई छ है। मेयर बालेन शाह चिन्नुहुन्छ? कस्तो मान्छे हो उहाँ?
अब राइट छ एकदम विकासको लागि। अब हुने त्यस्तै कोही अब विरोध गर्छ, कोही एक दिन नराम्रो भन्छ होइन। त्यो राम्रो मान्छेले कति खुट्टा तान्ने हुन्छ नि त।
उहाँको काम ठिक छ है?
एकदम राइट, एकदम राइट।
ल बुवा खुसी लाग्यो।
ल हजुर हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
मेरो म 81 वर्ष।
81 वर्ष हुनुभयो। हामी देख्न सक्छौँ भइसकेपछि काठमाडौँ महानगरपालिकाको टोली आएको छ।
जानु हामी गरिहाल्छौँ नि।
खै त अलिकति यतापट्टि पनि छ होइन। यो पुलमुनि कतिजना परिवार बस्नुहुन्छ?
दुईजना बच्चा छ, अनि बुढाबुढी, अनि उयो भाइ
ए हजुर, ए भनेको हजुरको बुढाबुढी, तपाईँको बच्चा अनि यो बाबु बस्नुहुन्छ। भनेको एउटै फ्यामिली हो तपाईँहरू?
हो।
ए कति 5-7 महिना भयो कि एक वर्ष कति भयो बसेको?
त्यो खै म त धेरै भएको छैन यहाँ आएको। अब
ए भर्खरै जस्तो हो। पहिले कहाँ बस्नुहुन्थ्यो हजुर?
पहिला त्यहाँ त्यो उसमा क्या के अरे यहाँ माथि ठाउँको नामै आउँदैन।
जे होस् नजिकै डेरा लिएर बस्नुहुन्थ्यो।
डेढा लिएर बसेको थिएँ, अनि घर भत्काउने भनेर अनि सामान जम्मै उ गरिदिएँ, अनि त्यही भएर यहाँ आएको हो क्या।
ए कोठा पनि पाइएन होला नि त है। ए त्यही भएर अब यहाँ भाडा पनि तिर्नु त परेन। यद्यपि यो अलि ठाउँ चाहिँ अब पानी नचुइने भए पनि खोलाको छेउमा गाह्रो त गाह्रो थियो होला तपाईँहरूलाई होइन? कहिलेसम्म बस्ने सोच थियो यहाँहरूको?
यहाँ कोठा खोज्दै थियो म त सामान लानको लागि, अनि पाउँदै पाएन, बच्चा भएको भन्छ दिँदैन,
हजुर। ए अब यहाँ अब महानगरपालिका यो टोलवासी वडा नम्बर 20 वासीहरूले पनि अब हट्नु भन्नुभएको छ नि त यहाँहरूलाई, अब कोठा खोज्नुहुन्छ होला नि त होइन? कहाँ सर्ने सोच छ तपाईँको?
कहाँ पाउँछ?
अब पुलमुनि हजुरहरू बस्नुभएको छ, दुःख आफ्नो ठाउँमा छ। यद्यपि यो सार्वजनिक ठाउँ अथवा पुलमुनि सफा गर्ने, करिडोर खोल्ने, बाटो बनाउने काम त राम्रै होला नि, के भन्नुहुन्छ हजुरलाई के लाग्छ?
राम्रै त हो नि, अब राम्रो त होइन, सफा सुग्घर भनेको।
हजुर। दिदी कतिवटा गाई छ हजुरको?
कतिवटा गाई छ हजुरको चाहिँ?
5-6 वटा छ दाइ।
ए 5-6वटा छ। दुध दिने नै हो सबैजना? सबै?
छैन दाइ, दुईवटा दुध दिन्छ।
ए कतिवटा छ दुध दिने? ए अनि घाँस चाहिँ कहाँबाट ल्याउनुहुन्छ? घाँस पराल?
घाँस बजारबाट।
ए त्यो पाउने दानाहरू?
हजुर, कालीमाटीबाट घाँस ल्याउने हो।
ए कालीमाटीबाट।
हजुर,
कति भयो हजुरले यहाँ बाँध्नु भएको?
भयो 10-12 वर्ष भयो।
10-12 वर्ष। ए हो र?
हजुर हजुर,
ए पहिलेदेखि नै हो हजुर? ए हजुरले पहिले यो पुल, पुरानो पुल भनेको 10-12 वर्ष अगाडि यहाँ पुल थियो?
थियो त।
ए जे होस् पुल मुनि बस्नुभयो होइन?
हजुर
अब आफ्नो ठाउँमा भनौँ न पुल मुनि यहाँ बाँध्नुभयो, यद्यपि महानगरपालिकाले अहिले सार्न खोज्दैछ, अब आफ्नै ठाउँमा सार्ने होला नि त।
हजुर। अब अहिलेसम्म त आफ्नो ठाउँ कहीँ पनि छैन सर।
हजुर हजुरको घर कहाँ हो?
अब हेरौँ, अब विचार। घर त यहाँ छैन सर, गाउँ चाहिँ अब उता धनकुटा हो।
अन्त कहाँ हो तपाईँ? ए धनकुटा हो। यहाँ तपाईँको नाम चाहिँ?
मेरो नाम सुमित्रा।
ए परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब मेरो श्रीमान, सासू ससुरा हुनुहुन्छ।
ए जे होस् 10-12 वर्ष पुलमुनि तपाईँले गाई पाल्नुभयो होइन?
हजुर
अब हट्नुपर्ने भयो।
हजुर।
10-12 वर्षको अवधिमा यसो कतै गोठ खोज्ने अथवा काहीँ ठाउँमा सार्ने पैसा जम्मा गर्नुभएको छ कि के छ अवस्था?
अब पैसा नै जम्मा गर्न त सकेको छैन सर। अब
कति लिटर दुध उत्पादन गर्नुहुन्छ तपाईँ यहाँ?
छैन दाइ, अब दुई तिनवटा छ, दुना दुईवटा हुन्छ, अब अलिअलि हुन्छ, त्यो आफूलाई खाने आर्जन गर्नलाई मात्रै।
अह
समस्या छ, सानो सानो बालबच्चा छ।
अह
अब यो सानैदेखि यही ठाउँमा हुर्केर अब अर्को ठाउँमा कहाँ जाने? यसो गुटुटुट्ट मान्छे आएर उठाइदिएपछि ल्याङफ्याङ पार्ने नि हुँदैन। म उसको बहिनी हो कि,
ए बहिनी हो।
सानो होइन क्या,
ए हजुर चाहिँ यहीँ बस्नुहुन्छ तपाईँहरू पनि?
म त गाउँमा हो।
ए ए ए
कोठा यहाँ लगन खेलमा छ कोठा।
यस्तो ठाउँमा बसे पनि देखिरहेको
ए कोठा छुट्टै छ तपाईँको। अब यहाँ हट्न भन्नुभएको छ महानगरपालिकाले, अब त हट्ने होला, कता व्यवस्था गर्नुहुन्छ?
हट भन्नुभन्दा अगाडि आएर यस्तो डाइरेक्ट गर्न मिल्दैन नि त। अब उनीहरूको यस्तो के सानो सानो बच्चा छन्, त्यो पढाउन पनि सकेको छैन, खान नपाएर त यो बाटोमा आएर बसेको छ।
छ। हामी यहाँ बसेको कति भयो भने हामी हुर्केकै नै यहीँ हो।
ए ए ए हजुर
हजुर, हाम्रो अब सन्तानहरू सबजना यहीँ हुर्केको हो।
हजुर।
अब हाम्रो घर थियो उहाँनिर, त्यो घर भत्क्यो, त्यो घर भत्क्यो हजुर होइन।
ए हजुर हजुर
अनि हामी अहिले यसरी बस्न थालेको।
हजुर।
हाम्रो अब त्यस्तो धनी हामी परिवारहरूमा कोही पनि हुनुहुन्न।
ओ हजुरको पुरानो घर कता?
हाम्रो आमा बुवा, हाम्रो पुरानो घर हेटौँडा हजुर,
हेटौँडा हो। ए यहाँ बसेको थुप्रै वर्ष भयो।
धेरै भयो हजुर। बरु आफ्नो गाउँ पनि गयो भने पनि कहाँनिर हो भनेर थाहा नै नपाउने भइसक्यो
ए ए पहिले चाहिँ हजुरहरू कहाँ बस्नुहुन्थ्यो? सुकुम्बासी बस्तीमा?
हजुर। सुकुम्बासी अहिले हट्यो, बारी पनि आयो, घर सर सबै भत्क्यो
त्यहाँ अहिले हटिसक्यो त्यो? ए त्यही, ए ए त्यही भएर हजुरहरू यहाँ बस्नुभएको पुलमुनि होइन?
हजुर। हजुर,
अब हट्न भनेको छ नि त महानगरपालिकाले।
अब हट भन्ने छ। अब हामीलाई खोइ त अनि भन्ने साथै न कोठा पाउँछ, खोजेको त हो कोठा पनि, न कोठा पाउँछ भन्ने साथै न के हुन्छ।
हो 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 हो
अब हेर्नु, अब हामी अब यहीँनिर एउटा स्टोभ त बालेर नगरेर आगो बालेर पकाएर खाने स्थिति आइरहेछ।
अह ओहो।
बच्चाहरू यत्रो छ हेर्नु, छोराछोरी हाम्रो यहाँ ठ्याक्कै बच्चाहरू मात्रै 6-7 जना त बच्चै मात्रै छ।
कतिजना हुनुहुन्छ यहाँ? त्यत्रो हुनुहुन्छ है एकदम।
अनि ठुलो भनेको मेरो एउटा जेठो दाइ, अनि मेरो भाउजू, जेठो भाउजू, अनि मेरो सालीहरू, अनि के भन्छ मेरो भाइहरू हजुर, आफन्त।
ए हजुर हजुर हजुर। आफन्तहरू जे होस् सबैजना हुनुहुन्छ। हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का वडा सदस्य हुनुहुन्छ। नमस्ते सर, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, रसल श्रेष्ठ।
तपाईँको ठ्याक्कै आफ्नो वडा अगाडि अथवा वडाभित्रै यस्तो जुन पुलमुनि परिवारै बसेको रहेछ, यो जानकारी कहिलेबाट थियो तपाईँहरूलाई?
आज बिहान हाम्रो स्थानीय दाजुभाइहरू चोकमा चिया खाने गरेर त्यो बेला यसो यसो भयो भने मैले अनि पाण्डे सरलाई फोन गरेँ, उहाँले टोली पठाउनु भयो।
हजुर हजुर। ए
अब अहिले नै यो हटाउन सक्यो भने राम्रो भयो, नत्र फेरि यिनीहरू बढ्दै आयो भने त भोलि हामीलाई समस्या हो नि त होइन।
हजुर, बाँकी रहन्छ नि त होइन? यो पुलमुनि हेर्नु त, यो कब्जा गरेर होइन करिडोर खुल्ने ठाउँ होला यो होइन? हुन त यतापट्टि रोड हामी देखिरहेका छौँ, यद्यपि उहाँहरू बस्दाखेरि उहाँहरूसँग सल्लाह समन्वय केही भयो कि के छ?
अहिले नगर प्रहरीले उहाँहरूलाई 2-3 घन्टाको समय दिएछ।
हजुर
अहिलेलाई उहाँहरूको सामान चाहिँ नलग्ने, 2-3 घन्टाको भित्र लगेन भने हामीले गाडीमा पठाइदिने।
हजुर हजुर हजुर। जे होस् यहाँबाट हट्नु पऱ्यो भन्ने तपाईँहरूको कुरा छ होइन?
हट्नु पर्यो,
एकदमै। उहाँहरू कहाँ यहाँ स्थानीयवासी अथवा कस्तो के हो थाहा पाउनु?
होइन होइन, स्थानीय होइन, हामीले चिन्दैन।
ए हो। ए हामी यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 20 को वडाभित्र यो जुन विष्णुमती खोला रहेको छ र विष्णुमती पुलको मुनिबाट केही परिवारहरू यसरी बस्नु हुँदो रहेछ। दर्शकवृन्द, हामी देख्न सक्छौँ उहाँहरू यति बेला खाना पनि बनाइरहनु भएको छ। यति दुर्गन्धित ठाउँ छ, यति फोहोर छ, यद्यपि यो बाध्यता त हो नै, यद्यपि सार्वजनिक ठाउँ र सार्वजनिक पुलमुनि यसरी बस्दाखेरि काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई हटाउन खोजिरहेको छ। यसरी पुलमुनि उहाँहरू बसिरहनु भएको छ।